नमस्कार, म अमृत खड्का, फाउन्डर प्रिन्सिपल भिमेश्वर एकेडेमी। अब एसईईको नतिजा 2081 त यो विद्यालयको निम्ति एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो। 2068 सालबाट एसईई परीक्षामा यानि कि एसएलसी परीक्षामा सहभागी हुन थालेको यो विद्यालय आज 14औँ ब्याचमा आइपुग्दाखेरि विगतको भन्दा तुलनात्मक ढङ्गले अत्यन्तै उत्कृष्ट नतिजा हासिल गरेको छ। यसपटक 24 जना विद्यार्थी भाइ बहिनीहरू कक्षा 10को एसईई परीक्षामा सहभागी हुनुभएको थियो। त्यसमध्येमा 21 जनाले ए प्लस र 3 जनाले ए ग्रेडको नतिजासहित 100% सर्वोत्कृष्ट नतिजा हासिल गर्नुभएको छ। यो सन्दर्भमा मलाई लाग्छ यो स्कुलको मात्र, यो नगरको मात्र होइन, यो देशकै एउटा चाहिँ उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ यसपालि विद्यालय। यसका निम्ति म सम्पूर्ण योसँग सम्बन्धित शिक्षक, कर्मचारी, अभिभावक, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। देशभरिको रिजल्ट हेर्दाखेरि विद्यार्थीहरूको गणितमा बढी समस्या देखिन्छ, तर यो विद्यालयको हकमा हेर्ने हो भने अहिले गणित र विज्ञान यानि कि म्याथमेटिक्स र साइन्स सब्जेक्टमा चाहिँ अझ प्रोग्रेस भएको पाइयो। यसै गरी भाषाको विषयतर्फ हेर्ने हो भने पनि हामीले चाहिँ अलिकति नेपाली, सामाजिक, यस्तरी अकाउन्टेन्सीका विषयहरूमा केही खालको टेक्निकली प्रब्लमहरू बच्चाहरूमा अझै पनि रहेका छन्। त्यो कुरामा पनि विगतको भन्दा अगाडि चाहिँ विकसित रूपमा चाहिँ बच्चाहरूको उपलब्धि देखिएको छ। आम रूपमा हामी निजी विद्यालय सञ्चालकको हैसियतले र सिङ्गो एउटा चाहिँ म सङ्गठनको हिसाबले हेर्दाखेरि पनि अहिले कक्षा 10लाई जुन खालको मापनको एउटा इन्डिकेटर चाहिँ प्रोभिन्सतर्फ वितरण गर्ने भन्ने सरकारले जुन खालको निर्णय अथवा सोच बनाएको छ, यो एक हदसम्म सकारात्मक पनि हुन सक्ला। तर यद्यपि जसरी अहिले कक्षा 10को परीक्षा आम राष्ट्रिय रूपमा यसको महत्त्व, गरिमा र यसको स्टेक होल्डरहरूले जति खालको यसको बारे स्वामित्व लिन सकेको छ, पक्कै पनि यो कक्षा 10 चाहिँ विद्यालयलाई जिम्मा दिने अथवा प्रोभिन्स लेभलबाट मात्रै सञ्चालन गर्ने भन्ने सन्दर्भमा त्यति धेरै यसको वेटेज चाहिँ बढेको जस्तो मलाई लाग्दैन। यसले गर्दा विद्यार्थीहरूमा अलिकति डिस्करेज गर्छ, कि लर्निङको लागि पनि यसले चाहिँ अलिकति समस्या ल्याउँछ पक्कै पनि, किनभने यसको भ्यालुलाई अलिकति घटाइसकेपछि उनीहरूले पढ्ने विषयलाई मूल्याङ्कनको विधि हो, यो एउटा नियमित चल्ने प्रक्रिया हो, यसलाई खासै हामीले इम्फासिस दिनु पर्दैन भन्ने ढङ्गले बच्चाहरूले चाहिँ सोच बनाउने र अभिभावकहरूको पनि त्यही दृष्टिकोण बन्ने भएको कारणले गर्दा विद्यालयलाई चाहिँ आफ्नो नतिजा दिने सन्दर्भमा अलिकति यो चाहिँ एउटा प्रेसरको रूपमा चाहिँ सृजना हुन सक्छ। खास गरी सरकारले एउटा हामीलाई प्लानिङ अथवा करिकुलम डमी पेस गर्ने हो। हरेक विद्यालयले, चाहे त्यो सामुदायिक विद्यालयमा होस् चाहे निजी विद्यालयमा होस्, बालबच्चाहरूले यो कक्षामा यति कुराहरू चाहिँ उसले उपलब्धि हासिल गर्नुपर्छ भन्ने खालको रेटिङ स्केल दिने हो। त्यो स्केललाई समसामयिक ढङ्गले, परिष्कृत ढङ्गले यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ निजी विद्यालयहरूले विशेष गरी यसलाई अलि बढी इम्फासिस दिएर त्यसलाई महत्त्वको साथ त्यो कामलाई जुन खालको थ्योरी कुराहरू छ त्यसलाई प्र्याक्टिकली बेसमा लगाएर बच्चाहरूलाई चाहिँ व्यवहारिक रूपमा त्यो शिक्षालाई चाहिँ सृजित गर्ने कामहरू निजी विद्यालयले बढी प्रयास गर्नुहुन्छ। यसको कारणले पनि अहिले परिणाम हेर्ने हो भने सामुदायिक विद्यालयको मात्र नभइकन निजी विद्यालयको क्षेत्रमा परिणाम हेर्ने हो भने 90% भन्दा बढी निजी विद्यालयको तर्फको नतिजाहरू चाहिँ सकारात्मक देखिन्छ। यसले के क्यारी गर्दैछ भने राष्ट्रमा निजी विद्यालयको अथवा निजी विद्यालयको व्यवस्थापनको फेरि पनि अपरिहार्य छ भन्ने कुरा चाहिँ यसले सन्देश दिन्छ। बालबालिकाहरू यसमा लालायित छन् अथवा अभिभावक यसमा चाहिँ विश्वस्त हुनुहुन्छ। यानि कि यो संस्था नभएको सन्दर्भमा हामीले फेरि पनि सम्पूर्ण जिम्मेवारी र कामका चाहिँ सीमाहरू चाहिँ नेपाल सरकारबाट सञ्चालित सामुदायिक विद्यालयमा मात्रै थोपर दिने हो भने यसको व्यवहारहरू, यसको कार्यभारहरू, यसको व्यवस्थापन झन् चुनौतीहरू, झन् कठिनाइहरू थपिन्छ र यो समग्र रूपमा देशको एउटा जुन शिक्षाको मूल नीति छ, जुन सन्देश र उद्देश्य छ, यो चाहिँ खस्किँदो अवस्थामा जान्छ र समग्र देशको गुणस्तरीय शिक्षाको जुन खालको अहिले हामीले प्रचार गरिरहेका छौँ त्यो चाहिँ व्यवहार त कार्यान्वयन हुन सक्दैन। यसका निम्ति पनि निजी विद्यालयले एउटा प्र्याक्टिकल्ली व्यवहारपरक ढङ्गले विद्यार्थीको इन्डिभिजुअल्ली डेभलपमेन्टमा जाने अथवा सर्वाङ्गीण विकास गर्ने सन्दर्भमा केस्रा केस्रा केलाएर उनीहरूको चाहिँ मनोविज्ञानलाई बुझेर काम गर्ने भएको कारणले नै निजी विद्यालयतर्फको यो परिणामहरू काम गर्ने एउटा स्तर चाहिँ अरूको भन्दा पक्कै पनि पृथक छ। र अहिले चाहिँ सरकारले पनि एक खालको नीति अलिकति परिवर्तित ढङ्गले अगाडि बढाएको छ। सकेसम्म सी परीक्षामा सहभागी भएका बालबच्चाहरूलाई फेल गराउने, हेरेस गराउने, उनलाई चाहिँ कक्षा 11मा भर्ना गराउने वातावरणबाट वञ्चित गराउने कामबाट चाहिँ सरकारले अलिकति आफूलाई एक स्टेप अगाडि बढाएर त्यो कामबाट सकारात्मक ढङ्गले अगाडि लानुपर्छ भन्ने खालको बाल विज्ञानलाई बुझेर राष्ट्रिय परीक्षा बोर्डदेखि लिएर नेपाल सरकार शिक्षा मन्त्रालय पनि त्यो खालको कामको तयारी पक्कै पनि गरेको एउटा। दोस्रो आधार भने चाहिँ जति प्रयास अहिले राज्यतर्फबाट पनि भइरहेको छ त्यो चाहिँ दूर दराजमा रहेका बालबच्चाहरूले पनि फिजिकली क्लास नपाउने सन्दर्भमा पाठ्यपुस्तकहरू समयमा वितरण गर्न नसक्ने अवस्थामा पनि सरकार अलिकति जिम्मेवार ढङ्गले चाहिँ पाठ्यपुस्तकहरूको वितरण प्रणालीलाई चुस्त दुरुस्त बनाउने, त्यहाँ शिक्षक कर्मचारीलाई अलिकति अवेर गराउने र त्यहाँनिर गर्नुपर्ने अन्य प्राविधिक सपोर्टहरू जस्तो आइटीका कुराहरू, अनलाइन कक्षा सञ्चालन गर्ने कुराहरू, यो पनि सरकारले गरेको एउटा अहिले महत्त्वपूर्ण योगदान हो राज्यप्रति अथवा शिक्षा प्रणालीमा। यसकारण यो कुराले सामुदायिक विद्यालयलाई पनि यसले इन्हान्स गरेको छ। सँगसँगै निजी विद्यालयसँग आबद्ध रहेका बालबालिकाहरूलाई पनि सरकारले चलाएका कतिपय अनलाइन कक्षाहरूले पनि उहाँलाई पनि एसिस्ट गरेको छ। यसकारण पनि निजी विद्यालयले जुन खालको प्रयास गरिरहेको छ त्यो प्रयासमा थप एउटा चाहिँ शक्ति अथवा थप एउटा चाहिँ जाँगर चाहिँ अझ राज्यतर्फबाट तयार गरेका कतिपय प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरूको माध्यमबाट पनि बालबच्चाहरूले चाहिँ अहिले थप सिक्ने नयाँ केही सिकाइका उपलब्धिहरू चाहिँ प्राप्त गरेको कारणले पनि अहिले नतिजाको जुन स्कोर चाहिँ 47% करिब 48%बाट अहिले 62%सम्म पुग्न सफल भयो। यसको कारण भनेको विशेष गरी दुईवटा, एउटा राज्यतर्फले गरेको तयारी, थप अहिले प्रविधिसँग जोडेका अथवा अन्य समयमा गर्नुपर्ने कामहरूको सही समयमा गरेको व्यवस्थापनको एउटा पक्ष छँदैछ भने निजी विद्यालयले पनि त्यो कुराहरूलाई हेर्दै अझ त्योभन्दा बढी चाहिँ आफूले थप गर्नुपर्ने इन्डिभिजुअल विद्यालयको व्यवस्थापन अथवा त्यहाँनिर गर्नुपर्ने शिक्षक कर्मचारीको जवाबदेहिता, जिम्मेवारी, उहाँले वहन गर्नुपर्ने कतिपय सिकाइका भूमिकाहरूप्रति अझ आफू चाहिँ अपडेट भएको कारणले पनि विगतको तुलनामा अहिलेको नतिजा चाहिँ सकारात्मक ढङ्गले अगाडि प्रस्तुत भएकै हो। आइसिएस मोडल यो विद्यालयले अवलम्बन गरेको चाहिँ शिक्षा प्रणालीमा अहिले आइसिएस मोडल हो, जसलाई हामी इन्डिभिजुअल केस स्टडी मार्फत हरेक बच्चाको सिक्ने क्षमताहरू, चाहनाहरू फरक हुन्छन्। यो एभ्री इन्डिभिजुअल हेज डिफरेन्स। हरेकको बौद्धिक क्षमता फरक हुन्छ, सामाजिक चालचलन फरक हुन्छ, उसको चाहिँ व्यवहार फरक, कार्यशैलीहरू फरक हुन्छ, सिप र सृजनाहरू पनि फरक हुन्छ। त्यो कुरालाई अध्ययन नगरिकन आम रूपमा एउटै बास्केटमा राखेर सबै बालबच्चाहरूलाई, सबै अभिभावकहरूलाई अथवा सबै खालको व्यवस्थापनलाई एकै ठाउँमा राखेर मात्रै काम गरिँदाखेरि नेपालको शिक्षा प्रणालीले जति उपलब्धि हासिल गर्नुपर्ने हो त्यो उपलब्धि हासिल गर्न सकेन। यसको अर्थ के हो भने बालबालिकाले जति कक्षा 10मा पुग्दाखेरि अथवा कक्षा 12मा पुग्दाखेरि जुन तह र जुन कक्षामा बालबालिकाले पुग्नुहुन्छ अध्ययनको सिलसिलामा, त्यहाँ पुग्दाखेरि त्यो कक्षाको उमेर, त्यहाँको उहाँको पारिवारिक अवस्था, त्यहाँको सामाजिक परिवेश, त्यहाँका राजनीतिक संयन्त्रहरू, देशले बनाएको समग्र शिक्षाको पोलिसी, यो कुराहरूलाई अध्ययन गर्दै त्यो सँगै बालबच्चाहरूसँग रहेका अन्तर्निहित क्षमताहरू, वैयक्तिक क्षमतालाई गहिरो रूपमा अध्ययन नगरिकन सतहीमा हामीले गर्ने काम र सतहीमा गरेका योजनाहरूको कारणले गर्दाखेरि सबै बालबालिकाहरू नतिजामा अथवा आफूले सोचेका अथवा अभिभावकले देख्नुभएका सपनाहरू त्यो लेभलमा पुर्याउन सक्नु भएको छैन र बालबालिकाले त्यो ठाउँ पुग्न सकेनन्। यसको परिणाम के हो भनेदेखि हामीले जति योजनाहरू तर्जुमा गर्छौँ त्यो योजना तर्जुमा गर्दाखेरि चाहे कुनै विद्यालयले होस्, चाहे एउटा व्यक्तिले होस् अथवा कुनै पनि सङ्घ संस्था, सिङ्गो राष्ट्रले पनि के गर्छ भने आम रूपमा एग्रिगेटमा कुनै पनि प्लानिङहरू गर्छ। यो एग्रिगेटको प्लानिङले 100% बच्चाहरूलाई 100% रिजल्टहरू आउने कुराहरू सम्भव छैन। यसका निम्ति जो बच्चासँग जे छ, जुन क्षमता छ, जुन सिप छ, जुन खालको बौद्धिक एउटा चाहिँ उसको एक्सपर्टिज छ, त्यो कुरालाई अध्ययन गरेर त्यो तहबाट हामीले आफ्ना शिक्षणका पेडागोजीहरू अथवा शिक्षणका मोडेलहरूलाई परिवर्तन गऱ्यौँ र उसलाई अध्ययन गरेर मात्रै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै उसलाई ठिक ठाउँमा हामी पुर्याउन सक्छौँ। यसका निम्ति नै हामीले चाहिँ इन्डिभिजुअल केस स्टडी भनेको नै के हो भने उसको वैयक्तिक चित्रणलाई, वैयक्तिक क्षमतालाई चाहिँ बहिर्गमन गराउने अथवा उनीसँग रहेको आन्तरिक सोचलाई, कुन सोच छ उसको सोचमा पुगेर शिक्षकले, विद्यालयले त्यो तहमा बसेर काम गर्ने एउटा मोडेल आइसिएस हो। यसका निम्ति हामीले जुन पहल गऱ्यौँ यसले सुखद परिणाम दिएको छ अथवा नतिजा चाहिँ करिब करिब हामीले लास्ट इयरबाट यसलाई सुरु गर्न खोजेका थियौँ। यो मोडेलले यसपालिको हाम्रो विद्यालयको नतिजामा पनि यसले चाहिँ सकारात्मक चाहिँ हामीलाई सपोर्ट गरेको छ। भनेको बच्चाको सिकाइलाई सकारात्मक ढङ्गले अगाडि बढाउने हो भने हरेक बच्चाको तह, क्षमता र उसको सिप फरक हुन्छ। त्यो फरक सिप र सोचलाई अध्ययन गरेर बुझेर मात्रै त्यस पछाडि हामीले काम अगाडि बढायौँ अथवा कार्यान्वयनमा गयौँ भने सफल भइ नै रहेछ भन्ने ढङ्गले पनि विद्यालयले चाहिँ यसपटकदेखि अझ बढी यसलाई जोड दिएर आइसिएस मोडललाई चाहिँ टिचिङ पेडागोजीमा बढी चाहिँ इम्प्लिमेन्ट गर्ने प्रयासमा अगाडि बढेको छ। विशेष गरी जेनजी पुस्ताको कुरा अहिले मैले भनिरहेको, उठान गरिरहेको आइसिएस मोडलसँग धेरै कुराहरू मिल्दोजुल्दो छ। किन छ भन्दाखेरि अहिलेको बच्चाहरू समय सान्दर्भिक ढङ्गले अपडेट हुन चाहन्छन् अथवा उनीहरूको सिँचाइको सोचहरू चाहिँ पहिलाको जस्तै ढङ्गले, पुरातन ढङ्गले शिक्षकले गरेको कामसँग उनीहरू त्यति सन्तुष्ट हुँदैनन् अथवा विद्यालयले गरेको व्यवस्थापन पनि जुन ढङ्गको म्यानेजमेन्ट थियो, जुन ढङ्गको प्रविधि थियो, जुन ढङ्गको सिस्टमबाट एउटा विद्यालय चलिरहेको थियो, त्यो सिस्टममा अब पक्कै पनि अहिलेको 21st सेन्चुरीको नयाँ पुस्ताहरू, न्यू जेनेरेसनहरू चाहिँ उनीहरू त्यसमा चाहिँ सन्तुष्ट हुन सक्दैनन्, किनभने यो समय, यो प्रविधि, यो युग परिवर्तनशील छ, समय परिवर्तनशील छ, समयको माग फरक भएर गइरहेको छ, समाजको डिमान्ड नै अलिकति उत्कृष्ट भएर गइरहेको छ। यसकारण अहिले जेनजी जुन खालको चर्चा विषय छ, यो विषय चाहिँ समय सान्दर्भिक ढङ्गले बच्चालाई बुझ्ने र उनीहरूले हामीले भन्दा धेरै कुराहरू फास्ट बुझिरहेका हुन्छन्। हामीले बुझ्ने विषयभन्दा अहिलेको जेनेरेसनले, अहिलेको पुस्ताले चाहिँ 10 टाइम्स बढी उनीहरूले फास्ट अहिले बुझिसकेका हुन्छन् प्रविधिसँग, आइटीसँग। त्यस कारण त्यो विषयलाई क्याच गर्नको निम्ति, त्यो विषयलाई हामीले चाहिँ एकाकार गर्नको निम्ति पनि जेनजीको जुन खालको एउटा चर्चा छ, विषय छ, पुस्तान्तरणको कुरा छ, जेनेरेसनको सोचलाई हामीले बुझ्न पर्छ। त्यो सोच बुझ्नेको माध्यमको एउटा प्लेटफर्म भनेको पनि आइसिएस मोडल हो। यसलाई चाहिँ हामीले कनेक्टिभिटीको रूपमा चाहिँ दुईटालाई प्यारलली जोडेर चाहिँ उनीहरूको स्रोत, उनीहरूको सोच र उनीहरूको दृष्टिकोण, यो तिनटै कुरालाई समाहित गरेर एउटै ठाउँमा प्यारलली जाँदाखेरि चाहिँ पक्कै पनि यसको निकास चाहिँ शिक्षा क्षेत्रमा आजको भन्दा अबको 5 वर्ष पछाडि, आजको भन्दा अबको 10 वर्ष पछाडि पक्कै पनि परिवर्तित ढङ्गले आउँछ र यो देशले शिक्षा क्षेत्रमा नयाँ खालको फर्को मार्ने चाहिँ पक्कै पनि देखिन्छ। यो खालको अहिलेको दृष्टिकोण रहेको छ। विशेष गरी मैले चाहिँ मेरो अन्डरमा रहने म्यानेजमेन्टमा के हो भनेदेखि कुनै पनि सङ्घ संस्थामा जुन खालको योजनाहरू तर्जुमा गरिन्छ, त्यो योजना तर्जुमा गरेको कार्यान्वयन गर्ने सन्दर्भमा जसलाई जुन जिम्मेवारीहरू हामीले दिएका हुन्छौँ, जुन खालको उहाँलाई एउटा राइट डिसिजन गर्ने पावरहरू हामीले दिएका हुन्छौँ, त्यो कुरा हामीसँग चाहिँ फ्रिक्वेन्टली हामीले प्रदान गरेका छौँ। जस्तो कुनै पनि जिम्मेवारीमा रहेका व्यक्तिले एउटा विद्यालयको प्रशासनले अथवा विद्यालयको प्रिन्सिपलले अथवा विद्यालयको टिमले म्यानेजमेन्टले तयार गरेको प्रोग्रामहरूलाई बच्चासम्म, अभिभावकसम्म, समाजमा पस्किनको निम्ति चाहिँ उसले पाएको जिम्मेवारीलाई स्वतन्त्रपूर्वक निर्भीक ढङ्गले कार्यान्वयन गर्न पायो अथवा उसले चाहिँ इम्प्लिमेन्टमा जान पायो भने त्यसको सफलताको ओनरसिप स्वयं त्यो शिक्षक अथवा त्यो कर्मचारीले पनि लिन पाउँछ। त्यो प्रोभिजन चाहिँ मैले यहाँ राखेको छु, जसले गर्दा हामीले विभिन्न सेक्टरमा बच्चाहरूको सिसिएका कुराहरू, इसिएका कुराहरू, सँगै म्यानेजरियल पार्टमा आउने प्री सेक्सनका कुराहरू, प्राइमेरी सेक्सनका कुराहरू, यसै गरी सेकेन्डरीका पार्टका कुराहरू, अन्य विविध विधाहरूलाई हामीले चाहिँ यहाँ डिपार्टमेन्टको हिसाबले चाहिँ विभिन्न प्लेटफर्ममा विभागीय कामहरूको जिम्मेवारी दिएर त्यो विभागले आफ्नै ढङ्गले चाहिँ प्लानिङमा विद्यालयले बनाइदिएको एउटा रोड मोडेलमा चाहिँ त्यो प्लानिङमा बसेर उहाँले काम गर्नुहुन्छ। काम गर्दाखेरि उहाँलाई पनि एउटा सन्तुष्टि के छ भने कमसेकम मेरो डिपार्टले गर्न पाएको काम मैले स्वतन्त्र रूपमा मैले गर्न पाएको छु, त्यो इम्प्लिमेन्ट भएको छ, त्यसको परिणाम चाहिँ बच्चाहरूमा पनि देखिएको छ भनिसकेपछि पक्कै पनि उहाँलाई खुसी हुनुहुन्छ। अब यो काममा चाहिँ हामीलाई कहीँ अङ्कुश छैन, मैले निरन्तर रूपमा यसलाई अगाडि बढाउन सक्छु भनिसकेपछि त्यसको परिणाम चाहिँ राम्रो देखिएको छ। र यो कुरालाई मैले अलि अगाडिदेखि नै, आज मात्रै होइन, केही वर्ष अगाडिदेखि चाहिँ कमसेकम जसले जहाँ बसेर काम गर्ने हो, काम हरेकको आफ्नो ड्युटी छ, त्यो ड्युटी पुरा गर्ने सन्दर्भमा चाहिँ उहाँले पाउनुभएको एउटा जुन रुल एन्ड रेगुलेसनभित्र बसेर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने त्यो एकाउन्टेबिलिटी चाहिँ मेरा चाहिँ विद्यालयका टिमले कम्प्लिटली पुरा गर्नुभएको कारणले पनि जुन जुन सेक्टरमा मैले प्लानिङहरू बनाइरहेको छु, जुन जुन कामहरू अघि बढाइरहेको छु, त्यो काम चाहिँ सफलतापूर्वक अहिलेसम्म अगाडि बढ्न सकेको छ र यो सम्भव भएको छ। सार्वजनिक विद्यालयको लागि एउटा चुनौती भनेको नेपाली भाषा विषयलाई अलिकति छ। अहिले पछिल्लो समयमा हामीले पाठ्यपुस्तकहरूको रूपमा मात्र हेर्ने हो भने 50% चाहिँ विषयहरू नेपाली भाषामा छन्। नेपाली आफैमा अब व्याकरणको कुरा नेपालीमा भइहाल्यो, सोसियल स्टडी सामाजिकमा भयो, अहिले सेरोफेरो नेपालीमा छ, अथवा स्थानीय टेक्स्ट बुकहरू पनि अहिले चाहिँ नेपालीमा छन्। भनेपछि इङ्ग्लिसमा पढ्ने भनेको अब करिब करिब 25% टेक्स्ट बुकहरू मात्रै इङ्ग्लिस मिडियममा छन्। तर पनि मैले यसलाई चाहिँ के व्यवस्थापन गर्न सफल भएको छु र प्रयास गरिरहेको छु भन्ने मलाई लाग्छ भने जुन जुन बच्चाहरू अहिले कक्षा 10 को नतिजालाई हेरेर नेपालीमा राम्रो भयो अथवा यो विषयमा राम्रो भयो भन्ने कुराको बढी इम्पोज गरिन्छ, त्योभन्दा पनि मेरो आफ्नो लक्ष्य चाहिँ के हो भने बेस नबनिकन टप बन्न सक्दैन। घरको जग नै राम्रो बन्न सकेन भने माथि छाना मात्रै राम्रो लगाएको भरले त्यो घरले राम्रो खालको चाहिँ कम्प्याक्ट बनाउन सक्दैन, भनेको त्यसको चाहिँ स्थिरता र धान्ने शक्ति चाहिँ राम्रो बन्दैन। यसकारण मेरो बढ्ता जोड नै कहाँ छ भने प्री स्कुलमै छ, जहाँ तपाईँको बच्चा 4 वर्ष 5 वर्षको उमेर भइसकेर स्कुलमा औपचारिक शिक्षाको निम्ति कखरा सिक्नको निम्ति विद्यालय प्रवेश गर्छन्, त्यतिखेर नै उसलाई नेपाली भाषाको अक्षरको बनावट सिकाउनेदेखि लिएर गणितको 1 to 100 अथवा 1 to 10 का डिजिट सिकाउने कुरादेखि लिएर इङ्ग्लिसका अल्फाबेट सिकाउने सन्दर्भमा यदि हामीले अन टाइममा समयमा नै त्यो उमेर अनुसार त्यहाँको प्रविधि अनुसार समयको माग अनुसार हामीले बनाउन सकेनौँ भने कक्षा 10मा मात्रै गएर यो विषय राम्रो हुन्छ भन्ने कुरा असम्भव छ। यसका निम्ति हामीले चाहिँ फाउन्डेसनलाई विशेष गरी मेरो प्रायोरिटी भनेको प्रीलाई, त्यसपछि प्राइमेरीलाई, त्यसपछि क्रमशः माथिल्लो कक्षामा हामी बिस्तारै त्यो चाहिँ वर्कलोडहरू, बच्चाको तयारीको कुरालाई हामी चाहिँ व्यवस्थित गर्दै जान्छौँ। यसले गर्दा हामी एउटा त्यो विषयमा सफल भयौँ भने अर्को चाहिँ यति गर्दा गर्दै पनि माथिल्लो कक्षामा पुगिसकेपछि कोही बालबच्चाहरू कुनै विषयमा अलिकति कमजोर हुनसक्छ, चाहे कोही नेपालीमा होला, कोही सामाजिकमा होला, चाहे कुनै गणितमा होला। अहिले तपाईँले भनिरहेको विषय के हो भने नेपालीमा किन यस्तो भइरहेछ भन्ने सन्दर्भमा हामी नेपालीमा जो बच्चाहरूको फाउन्डेसन कमजोर रह्यो त्यो बच्चाहरूलाई हामी केही विशेष कक्षाहरूको पनि व्यवस्थापन गर्छौँ, अतिरिक्त समय प्रदान गरेर अतिरिक्त कक्षाहरू, जस्तो नेपालीकै सन्दर्भमा पनि हामीले अतिरिक्त कक्षाहरू चलाउँछौँ, 10 कक्षाकै सन्दर्भमा पनि हामी त्यो व्यवस्थापन गर्छौँ, चाहे त्यो 8 कक्षाको सन्दर्भमा पनि त्यो होस्। आवश्यक पऱ्यो भने जो बच्चालाई एउटा न्यूनतम क्याटेगोरीमा हामी पुर्याउन सक्ने अवस्थामा पुग्दैनौँ त्यसपछि हामीले तुरुन्तै क्विक एउटा निर्णय के गर्छौँ भनेदेखि यो बच्चालाई यति समयमा यो ढङ्गको गाइड गर्नुपर्ने देखिन्छ भन्ने खालको एउटा टिमसँग मैले बसेर चाहिँ सल्लाह गर्छु। त्यसपछि तुरुन्तै हामी त्यो परिचालन गर्छौँ र त्यो बच्चालाई विशेष खालको व्यवस्थापन पनि नेपाली भाषाको लागि पनि गरेका हुन्छौँ। त्यस कारणले पनि अरू विद्यालयको तुलनामा हाम्रो नेपाली भाषासँग पनि अथवा कुनै पनि नेपाली माध्यमका विषयहरूसँग त्यति हाम्रो कमजोर रिजल्ट छैन। अब हामीले अभिभावकसँग हुने सन्तुष्ट पक्ष चाहिँ के हो भने उहाँहरूले गर्ने बालबच्चाको घरायसी निगरानी नै हो सबभन्दा महत्त्वपूर्ण विषय भनेको। उहाँहरूले दिनुपर्ने बालबच्चाहरूप्रति दिनुपर्ने समय नै हो। समयमा बालबच्चाहरू विद्यालय आउँछन् आउँदैन, विद्यालयमा गएर सिकेर आएको विषयहरू के हुन् त्यसको बारेमा उहाँले अलिकति मोनिटरिङ गरिदिनुहुन्छ कि गरिदिनुहुन्न। एडिसनल टाइम भनेको त पक्कै पनि घर नै हो, किनभने हामीसँग फर्मल टाइम 10 to 4 5-6 घन्टा बच्चाहरू हुन्छन्, त्यसमा 5-7 वटा विषयहरूलाई हामीले चाहिँ कोच गर्नुपर्ने हुन्छ, सबै विषयलाई समय पुग्दैन। त्यसको एडिसनल टाइम चाहिँ बालबच्चाहरू घरमा नै रहने भएको हुनाले त्यो बेलामा बालबच्चाको पढाइ लेखाइको सन्दर्भमा उसको हानीबानीको बारेमा, संस्कारको बारेमा, सामाजिक परिवेशको बारेमा, साथीसँगको सम्बन्धको बारेमा र विद्यालयले गरेका गतिविधिको बारेमा उहाँहरूले मोनिटरिङ गरिदिनु भएन, त्यसको चाहिँ उपलब्धि के भइरहेछ, बच्चा कसरी गइरहेछ, उसको चाहिँ पढाइ लेखाइको विषयमा कसरी उसको प्रयासहरू भइरहेछ भन्ने विषयमा उहाँले अलिक मसिनो ढङ्गले हामीले निगरानी गरिदिएको कारणले गर्दा, उहाँहरूको अलिकति सकारात्मक सपोर्ट भएको कारणले गर्दा अहिलेको नतिजामा पनि त्यसले हामीलाई चाहिँ एउटा सपोर्ट गरेको छ। त्यो पनि एउटा महत्त्वपूर्ण सहयोग हो, किनभने अभिभावक लाग्दिनु भएन भने, शिक्षक टिम लागेन भने र विद्यार्थी आफै स्वयं त्यो विषयसँग अथवा त्यो आफूले चाहेको आफूले खोजेको उपलब्धिसँग चाहिँ अनुन्यासित ढङ्गले लागिदिएन भने एकहोरो विद्यालयको मात्रै प्रोग्राम अथवा प्लानले मात्रै त्यो सम्भव छैन। यसकारण हाम्रो यो सुखद नतिजा आउनको पछाडि चाहिँ यो तिनटै पक्षको महत्त्वपूर्ण राम्रो कम्बिनेसन भएको छ। त्यसमध्ये एउटा स्टेक होल्डर भनेको अभिभावक पनि हो। त्यस कारण अभिभावकहरूको एउटा महत्त्वपूर्ण योगदान अथवा सहयोगले नै हामी यो रिजल्ट ल्याउन सफल भएका छौँ। र अर्को यससँग जोडेर मैले भन्नुपर्ने विषय के हो भने यसपटकदेखि हामीले एउटा नयाँ अर्को कार्यक्रम पनि के थपिदिएका छौँ अभिभावकलाई भने कमसेकम जसरी हामीले बच्चाहरूलाई चाहिँ नो your child यो कुरालाई चाहिँ तपाईँहरूले पनि थोरै घरमा यसको होमवर्क गरिदिनुहोस् भनेको छौँ हामीले। भनेको आफ्नो बच्चा के हो, आफ्नो बच्चाको क्षमता, उसको सिकाइ, रुचि, चाहना अनि उसको परिवेशहरू, साथीसँगको सङ्गतहरू कस्तो छ, यो विषयमा सबभन्दा पहिला स्कुलले भन्दा पहिला तपाईँले बुझिदिनुहोस् है आफ्नो बच्चाको बारेमा, अनि त्यसको बारेमा हामीलाई रिपोर्टिङ गरिदिनुहोस्। र विद्यालयमा गएर हरेक दिन बच्चाले के कुराहरू सिकेर आयो, के कुराहरू उपलब्धि हासिल गर्न सक्यो, आज नयाँ पन्ड नयाँ कुराहरू उसको चाहिँ के दिमागमा अथवा उसको चाहिँ व्यवहारमा के कुराहरू परिवर्तन भयो, उसले के कुराहरू बुझेर आयो, त्यो कुरा चाहिँ कमसेकम गएर तपाईँले घरमा बेलुकी निश्चित एउटा समय निर्धारण गरेर बच्चाहरूसँग चाहिँ इन्टरेक्सन गर्नुहोस्। जसले गर्दाखेरि जसरी हामीले होमवर्क दिन्छौँ भने अब हामीले चाहिँ प्यारेन्ट्सहरूलाई के दिएका छौँ, स्कुल वर्क दिएका छौँ, SW दिएका छौँ। हामी होमवर्क खोज्छौँ, घरमा के गरेर आयो भनेर विद्यालयले एउटा रिपोर्ट खोज्छ, हामीले दिएको काम पुरा गरेर आयो कि आएन भनेर हामी रेकर्ड माग्छौँ भने मैले अभिभावकज्यूहरूलाई के अनुरोध गरेको छु भने अब तपाईँको छोराछोरी विद्यालय गइसकेपछि त्यो दिन विद्यालयमा गएर के काम गरेर आयो भन्ने कुरा स्कुलको वर्क चाहिँ तपाईँले माग्नुहोस्, बच्चासँग खोज्नुहोस्। त्यसपछि उसले एउटा रिपोर्टिङ तपाईँलाई पेस गर्छ। त्यो रिपोर्टिङ पेस गरिसकेपछि त्यसलाई ट्याली गर्नुहोस् विद्यालयसँग बसेर। विद्यालयको शिक्षक अब कक्षा शिक्षक हुनुहुन्छ अथवा लेबर इन्चार्जहरू हुनुहुन्छ अथवा डिपार्टमेन्ट हेडसँग बसेर तपाईँले एकचोटि छलफल गर्नुहोस्, बच्चाले यसो यसो भनेको छ, यो भएको हो कि होइन, मेरो बच्चामा यो कुराहरू कमजोर भइरहेछ, यो कुरामा चाहिँ मेरो सकारात्मक प्रयास अथवा परिवर्तन भइरहेछ, यसलाई अझ थप यति काम गरिदिनु पर्छ है भने तपाईँले स्कुल वर्कको बारेमा पनि एउटा रिपोर्ट बनाएर त्यो विद्यालयले पनि दिनुभयो भने कमसेकम अनि बल्ल क्रस चेक हुन्छ र होमवर्क र स्कुल वर्कको बारेमा हामीले त्यो कम्बाइनले एउटा चाहिँ नतिजा निकाल्न सक्छौँ भन्ने ढङ्गले पनि नयाँ प्लानिङ अहिले अभिभावकहरूलाई नयाँ मैले चाहिँ आफ्नो तर्फबाट एउटा स्कुल वर्कको रिपोर्ट तयार गर्ने काम पनि यो पटक यो सेसनदेखि मैले सुरु गराएको छु।
यसले पक्कै पनि मैले दुई तिनवटा सिटिङहरू उहाँसँग गरिसकेँ, सकारात्मक सन्देश अथवा सकारात्मक एउटा चाहिँ सम्बन्ध पनि विस्तार गर्दछ भन्ने मेरो ठम्याइ छ। यो सामाजिक सञ्जालले बच्चाहरूलाई अलिकति ढुलमुल बनाइरहेको छ। हामी सामाजिक सञ्जाललाई प्रयोग गर्न सक्दा युज छ, यदि सही ढङ्गले प्रयोग गरेन भने मिसयुज हो। किन सामाजिक सञ्जाल अलिक बढी चलाएको कारणले डिभाइसको ओभर एक्सिस अथवा ओभर युजको कारणले गर्दाखेरि प्यारेन्ट्सहरू अलिकति बढी चिन्तित हुनुहुन्छ, अथवा जुन खालको स्कुल वर्क अथवा होमवर्कको कुराहरू बच्चासँग बसेर गर्नुपर्ने समय चाहिँ बच्चाहरूले अहिले बढी डिभाइसमा दिइरहेका छन् कि जुन कुरा चाहिँ अभिभावकसँग पनि अनुमति नलिकन अभिभावकले भनेको कुरालाई भन्दा बढी चाहिँ आफ्नो साथीसँगको अथवा प्रविधिसँग चाहिँ बढी चाहिँ घुलमिल भएर बस्ने कारणले गर्दाखेरि उहाँको चाहना चाहिँ यो डिभाइसलाई रिड्युस गर्ने र आवश्यक मात्रामा मात्रै प्रयोग गराउने खालको वातावरण विद्यालयले बनाइदिए हुन्थ्यो भन्ने खालको उहाँको एउटा आग्रह छ। त्यो कुनै दुखेसो र गुनासो भन्दैन, उहाँको आग्रह हो। र त्यो कुरालाई मैले अहिले चाहिँ कक्षाको तहगत हिसाबले, कक्षागत हिसाबले कतिपय समस्या भएका व्यक्तिगत ढङ्गले पनि बच्चाहरूसँग र विथ प्यारेन्ट्स उहाँलाई सहित राखेर मैले चाहिँ यसको बारेमा छलफल गर्ने गरेको छु। र यसले कुनै समस्याहरू ल्यायो भने त्यसको समाधान गर्नको निम्ति छुट्टै त्यस खालको प्लानिङ मैले बनाउँछु। यसमा तपाईँले चाहिँ बच्चाहरूसँग त्यति धेरै रिसाउनु पर्ने, त बच्चाहरूको तहमा गएर तपाईँले त्यति धेरै झिझेर मान्नुपर्ने अवस्था हुँदैन, त्यो जिम्मेवारी विद्यालयले लिन्छ भन्ने एउटा मैले त्यो प्रयास सुरु गरेको छु। त्यो अभिभावकको आग्रह छ, उहाँहरूको गुनासो छ। अनि थप उहाँहरूको आग्रह अर्को एउटा के छ भनेदेखि अहिले बालबच्चाहरू सामाजिक ढङ्गले त्यति घुलमिल छैनन्, संस्कारजन्य विषयमा बच्चाहरू अलिकति पछि छन्। जुन प्रयास गर्दा गर्दै पनि उहाँहरूले सक्नु भएको छैन। र उहाँले अन्तिम के चाहनुहुन्छ भने स्कुलले भनिदियो भने, शिक्षकहरूले भनिदिनु भयो भने, तपाईँले एउटा एक्सन लिइदिनु भयो भने चाहिँ मेरो बच्चामा त्यो खालको पनि परिवेश सुधार हुन्थ्यो कि भन्ने ढङ्गले उहाँहरू भनिरहनु भएको छ। त्यो कुरालाई पनि रेस्पोन्स गर्नको निम्ति विद्यालयले चाहिँ अहिले अलिकति संस्कारजन्य विषयहरूलाई, जस्तो हाम्रो देशको एउटा धर्म, संस्कृति, रीतिरिवाज अनि हाम्रो सामाजिक चालचलनलाई पनि क्यारी गर्ने, त्यो पनि हाम्रो एउटा संस्कार र शिक्षा हो, सिकाइ हो, न कि कक्षा कोठाभित्र टेक्स्ट बुक लिएर उनीहरूले पढेर त्यहाँ 3 घन्टा परीक्षामा लेखेको आधारले मात्रै मूल्याङ्कन गर्ने शिक्षा नीतिले अब हाम्रो बालबच्चालाई सही डेस्टिनेसन पुर्याउन सक्दैन। किनभने हामी यो माटोलाई चिन्दैनौँ, यो धरतीलाई बुझिरहेको छैनौँ, हाम्रो प्रकृतिलाई बुझिरहेको छैनौँ। यस कारण यो सबै कुरा बुझ्ने खालको शिक्षा भनेको चाहिँ मोरल एजुकेसन पनि हो, नैतिक वान बनाउने पनि हो, सामाजिकपन थप्ने पनि हो, व्यवहारिक पक्षमा स्ट्रङ बनाउने पनि हो। यसकारण हामीले अहिले गराउने कामहरूमा चाहिँ सामाजिक परिवेशलाई जोड्ने कामहरू पनि बच्चाहरूलाई अहिले चाहिँ होमवर्कको रूपमा अथवा प्रोजेक्टको रूपमा हामी वितरण गर्छौँ। जस्तो एउटा बच्चा चाहिँ पारिवारिक रूपमा घुलनशील हुनको निम्ति उसले चाहिँ खाना पकाउने सन्दर्भकै कुरा गर्ने हो भने एउटा चिया कसरी पकाउने भन्ने विषयलाई जोड्नु पर्यो भनेदेखि बच्चालाई कपीमा लेख्न आउँछ, तर प्र्याक्टिकली उसले गर्न आउँदैन। कोही गेस्ट घरमा आउनुभयो, एक कप तातो पानी उमाल अथवा ब्ल्याक टी बनाऊ भन्यो भने बच्चालाई चिनी कति राख्ने र पानी कति राख्ने भनेर सोध्दै गार्जेनकै अगाडि आइपुग्नु पर्ने अवस्था छ। यो कुरालाई चिर्नको निम्ति अहिले हामीले प्र्याक्टिकली त्यो काम पनि विद्यालयबाट सुरु गरेका छौँ कि कहिलेकाहीँ हामीले चाहिँ हाम्रो चमिना गृहहरूमा अथवा क्यान्टिनहरूमा ल्याएर बच्चालाई चाहिँ ब्ल्याक टी कसरी बनाउने अथवा मिल्क टी कसरी बनाउने अथवा सामान्य एउटा नेपाली खाना बनाउँदाखेरि चाहिने त्यसका परिकारहरू के के हुन्, त्यसलाई कसरी कम्बिनेसन मिलाउने, यो कुराहरू पनि हामीले अहिले प्र्याक्टिकली देखाउनेतर्फ गएका छौँ। यसले गर्दा उहाँहरूलाई पारिवारिक ढङ्गले अलिकति त्यो संस्कार हाम्रो एउटा नेपाली कल्चर पनि हो। कोही गेस्ट आयो भने कहिलेकाहीँ एक कप पानी पियाउने अथवा बस्नुहोस् स्वागत गर्ने, होइन, नमस्कार अभिवादन गर्ने, यो कुराहरू पनि हाम्रो सामाजिक संस्कार। यो कुरा अलिकति खस्केर गएको छ। यसलाई चाहिँ विद्यालयले अलिकति कुन ढङ्गले हुन्छ यसलाई एड्रेस गरिदिएदेखि हामीलाई अझ बढी अलिक सजिलो हुन्थ्यो बालबच्चाको चाहिँ विकासको निम्ति भन्ने गार्जेनहरूको यो आग्रह छ। त्यो कुरालाई हामीले अलिकति मेहनतको साथ अहिले लागिरहेका छौँ, हेरिरहेका छौँ। उसले सामाजिक पनमा उसलाई ल्याउनको निम्ति विभिन्न खालको कार्यक्रमहरू उहाँलाई सहभागी गराउने, परिवारसँग अथवा चाहिँ समाजसँग जोडिएका विभिन्न खालको फेस्टिभलहरूको कार्यक्रमलाई हामी जोड्ने, जस्तो नेपाल देशभित्र भइसकेपछि नेपालको मुख्य चाडपर्वहरू, यसका विभिन्न फेस्टिभलहरूसँग जोडेर त्यसमा गर्नुपर्ने ओकेजनल प्रोग्रामहरू त्यसमा बच्चालाई सहभागी गराउने, अनि ठुला र सानोको बिचको एउटा सम्बन्ध स्थापित गर्ने सन्दर्भमा ज्येष्ठ नागरिकहरूबाट बेला बेलामा हामी विद्यालयमा कक्षाहरू सञ्चालन गर्ने कि हाम्रो अनुभूतिहरू के छन्, हाम्रो इल्डर्सहरूले कसरी यो देशमा चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरेका थिए, अहिलेको परिवेश के छ भनेर चाहिँ ज्येष्ठ नागरिकहरूको कक्षाहरू हामीले चाहिँ विद्यालयमा सञ्चालन गर्ने, जसको कारणबाट उनीहरूलाई चाहिँ परिवार, समाज, देश अनि सिनियर र जुनियरको बिचको एउटा सम्बन्धहरू पनि स्थापित गर्न सक्ने र अनुशासित ढङ्गले, अनौपचारिक ढङ्गले ग्याजेट्समा युजलेस समय जसरी बच्चाले प्रयोग गरिरहेका छन् त्यो कुरालाई चाहिँ अन्य सामाजिक र व्यवहारिक संस्कारजन्य पाटोमा हामीले बढी यस्ता खालका प्रोजेक्ट वर्क अथवा अन्य गतिविधिहरूमा जोडेको हुनाले पनि अभिभावकले राख्नुभएका आग्रहहरूलाई सकेसम्म यो विद्यालयले प्रयास गरेको छ कि सामूहिक रूपमा जोड्ने यो अभियानमा हामी छौँ। अहिले बच्चाले प्राप्त गरेको मेडल, सर्टिफिकेट अथवा ट्रफीहरू हेर्ने हो भने यो अनगिन्ती थुप्रा छन्। जस्तै यो विद्यालयको हिस्ट्रीमा हामीले हेर्ने हो भने 2062 सालमा स्थापित यो विद्यालय 63 सालबाट कन्टिन्यू यसको औपचारिक कक्षाहरू सुरु भयो। 68 सालबाट चाहिँ एसएलसी परीक्षामै सहभागी भयो पहिलो ब्याच। आज 14औँ ब्याच, मैले अघि नै भने 14औँ ब्याचमा आइपुग्दाखेरिको शैक्षिक नतिजालाई हेर्ने हो भने पनि ड्रास्टिक चेन्ज छ। हिजो चाहिँ 10 जना, 12 जना, 15 जना बच्चाहरू सहभागी हुँदाखेरि डिस्टिङसन आउने कुरा अत्यन्तै दुर्लभ थियो। त्यो भनेको 80% कटाउने कुरा अत्यन्तै दुर्लभ थियो भने आज चाहिँ यो ग्रेडिङ सिस्टममा आउँदाखेरि पनि 90% भन्दा माथिको कुरालाई मात्रै हामी चाहिँ ग्रेडिङमा चाहिँ ए प्लस र जिपिएको कुराहरू फोको कुराहरू गर्छौँ। यो त आज त 21 जना बच्चाले त ए प्लस रिजल्ट ल्याए त यसपालि 81मा, अनि 3 जना बच्चाले चाहिँ एक ग्रेडमा चाहिँ रिजल्ट ल्याए त भनेपछि यो त शैक्षिक इतिहासको एउटा छलाङ हो, भिमेश्वरको निम्ति एउटा ठुलो छलाङ हो। यो विगतको भन्दा निकै परिवर्तित नतिजा हो। यो मात्रै ल्याएनन्, सर्टिफिकेट मात्रै ल्याएको छैनन्। आज तपाईँले मेरो विद्यालयबाट उत्तीर्ण भएका बच्चाहरूको मेडल, सर्टिफिकेट र ट्रफीको कुराहरू हेर्नुहुन्छ भने आज विद्यालयको एउटा कोठा पुरै त्यही ट्रफी, मेडल र सर्टिफिकेटले भरि भएर आउँछ। त्यो त संस्थागत कुरा हो, तर विद्यार्थीहरूले आफूले इन्डिभिजुअल प्राप्त गरेको कुरा पनि प्रशस्त छन्। विभिन्न खेलकुदमा सहभागी हुन्छन्। यो विद्यालयबाट कुनै पनि कार्यक्रममा बाहिर जाँदाखेरि बच्चाहरू खाली हात कहिले फर्केका छ, अहिलेसम्म त्यो रेकर्ड नै छैन। कुनै न कुनै विधामा, कुनै न कुनै तहको, कुनै न कुनै प्रकारको चाहिँ कार्यक्रममा बच्चाहरू अहिले सहभागी छन् र उनीहरूले चाहिँ त्यो सहभागी भएको कार्यक्रमबाट एउटा न एउटा पुरस्कारहरू जितेर आएका छन्। त्यसमा अहिले कक्षा 10को बच्चाहरूमा हेर्नुहुन्छ भने थुप्रै बच्चाहरूले थुप्रै पटक बाहिरका स्कुलभित्रका मात्रै नभइकन विभिन्न सङ्घ संस्थाले विभिन्न चाहिँ प्लेटफर्महरूमा गएर, चाहे त्यो डिजिटल प्लेटफर्मको कार्यक्रमहरूमा होस्, चाहे फिजिकल प्लेटफर्मको कार्यक्रमहरूमा होस्, चाहे सोसियल प्लेटफर्मको कार्यक्रमहरूमा होस्, जाँदाखेरि नृत्यमा, गायनमा, वक्तित्वमा, हिस्ट्रीमा अनि आर्टमा, डान्समा, जुनसुकै विधामा भन्नुहोस् तपाईँले, स्पोर्ट्सका चाहे बास्केटबल भन्नुहोस्, चाहे फुटबल भन्नुहोस्, चाहे चाहिँ अहिलेको चलेको एकदम फुटसलको कुरा गर्नुहोस्, जुनियरको, सिनियरको, यति मात्र नभइकन प्रीमा जाँदाखेरि प्रीका बच्चाले समेत पनि अहिले हामीले प्रीका पनि विभिन्न कम्पिटिसनमा बच्चालाई त्यहाँ एक्सपोज गराउँछौँ। त्यो प्रीका बच्चाहरू साना 5-7 वर्षका तोते बोली बोल्ने बच्चाहरू जो चाहिँ नर्सरीदेखि युकेजीसम्म पढ्छ, ती बच्चाहरू पनि बाहिरी कार्यक्रममा जाँदाखेरि यो विद्यालयको प्रतिनिधित्व गरेर गएका बच्चाले बाहिरी प्लेटफर्मबाट पनि उहाँहरूले चाहिँ ट्रफी अथवा मेडलहरू जितेर आउनु भएको छ। यसले के सो गर्छ अथवा यसले के पुष्टि गर्छ भने यो विद्यालय चाहिँ किताबी कोरा ज्ञान मात्र दिने नभइकन बच्चाको होलिस्टिक डेभलपमेन्टमा सारमा उसँग भएको व्यक्तिगत क्षमता, जुनसुकै क्षेत्रको क्षमता होस्, त्यो क्षमतालाई विकास गर्ने, चाहे बोल्ने कलामा होस्, भाषण कला, लिडरसिपको कुराहरू होस्, एङ्करिङको कुराहरू होस्, यी सबै कुरामा चाहिँ 101 बच्चाहरू यो विद्यालयले उत्पादन गर्छ भनेको यसले एक खालको गाइडेन्स गरेको छ। यस कारण बच्चाले बोलेर एक्सपोज गर्ने कुरा, नाचेर गर्ने कुरा, लेखेर गर्ने कुरा अथवा हिँडेर गर्ने कुरा, यो सबै क्षेत्रमा सबै खालको विधामा विद्यालयले कक्षा 10सम्म आइपुग्दाखेरि सर्टिफिकेटसँगै त्यो चिजहरू पनि प्राप्त गराउन सफल भएको हुनाले कै कारणले होला आज भिमेश्वरको नाम सायद यो एरियामा होइन, देशमा मात्रै नभइकन विदेशसम्म पनि सर्वत्र यसको चाहिँ चर्चा छ। यो विद्यालयमा पठन पाठन गराउँदाखेरि कमसेकम बच्चाहरू यो तहको चाहिँ क्षमता राख्छन्, यो तहको सिकाइ उसले उपलब्धि हासिल गर्छ भन्ने कुरा त स्वयं कतिपय विदेशी सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ अवार्ड गरेको, हामीलाई सर्टिफाइड गरेको हामीसँग प्रशस्तिहरू प्रमाण छन्। आज यही विद्यालयबाट सी परीक्षा पास गरेर बाहिरिएका, अध्ययनको सिलसिलामा देश बाहिर गएका धेरै बालबच्चाहरू आज पनि कोही डक्टर बनिसके, कोही युनिभर्सिटीको प्रोफेसर बनिसकेका छन्, कोही नेपाल सरकारको एकदम माथिल्लो तहको चाहिँ सेवाका कर्मचारीको रूपमा चाहिँ स्थापित भइसकेका छन् भने विभिन्न सेक्टरमा जहाँ जुन ठाउँमा पुग्दाखेरि पनि बालबच्चाहरूले यहाँको बेसलाई, यहाँको भिमेश्वरको फाउन्डेसनलाई अत्यन्तै सर्वसुलभ ढङ्गले प्रयोग गरेर त्यसको चाहिँ एउटा इतिहासलाई, त्यसको चाहिँ एक्सपर्टिजलाई आफूले अनुसरण गरेर आज जुनसुकै ठाउँमा पनि यत्र तत्र सर्वत्र बच्चाहरू चाहिँ स्थापित भएका छन्। त्यो स्थापित ब्रान्डिङ भनेको भिमेश्वरको एउटा शैक्षिक ब्रान्डिङ हो, भिमेश्वरको एउटा सर्वाङ्गीण विकासको एउटा चाहिँ प्रमुख अब योजना भनौँ अथवा त्यसको प्रमुख एउटा त्यसको चाहिँ उदाहरण हो।
यस कारणले पनि आज कक्षा 10मा आइपुग्दाखेरि सर्टिफिकेटसँगै उसले जीवन सिकेर जान्छ, जीवन बुझेर जान्छ कि उसले चाहिँ एउटा कन्टेक्स्ट करिकुलम मात्रै बुझ्दैन, म के हुँ, मेरो परिवार के हो, समाज के हो, राष्ट्र के हो, मैले गर्नुपर्ने काम के हो, मेरो कर्तव्य र अधिकार के हो, मेरो दायित्व के हो, मेरो जवाबदेहिता के हुनुपर्छ। त्यसकारण यो सबै ड्युटिजहरू, रुल्सहरू उसले समग्र एउटा जीवन बुझेर जान्छ। त्यसकारण भिमेश्वरले कक्षा कोठाभित्र किताब मात्रै पढाउँदैन, त्यसकारण यहाँ शिक्षक मात्रै हुनुहुन्न, यहाँ गुरु हुनुहुन्छ। गुरुले दुईटा काम गर्नुहुन्छ। शिक्षकले फर्मल एजुकेसनका कन्टेक्स्ट त्योभित्रका चाहिँ प्रश्न उत्तरका कुराहरू, मूल्याङ्कनका कुराहरू पाठ मात्रै पढाउँछ भनेदेखि गुरुले चाहिँ उसको जीवन पढाउँछ। त्यस कारण जीवन पढाउने शिक्षा आजको आवश्यकता हो। त्यो जीवन पढाउने सन्दर्भमा विद्यालय अहोरात्र लागिरहेको छ। उसको जीवन भोगाई र सिप र सिकाइसँगै लान सकिएन भने अहिले 21st सेन्चुरीको शिक्षा चाहिँ गुणस्तरीय बन्न सक्दैन। त्यस कारण गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा विद्यालय कन्टिन्युसली अनवरत रूपमा लागिरहेको छ, लाग्छ र लाग्नुपर्छ। अब अहिले जो भाइ बहिनीहरू सीमा उत्तीर्ण हुनुभयो उहाँहरूलाई मैले तिनवटा कुरा मात्रै बुँदागत रूपमा भन्छु। एउटा, यो विद्यालयबाट सी पास गरेको अथवा यो विद्यालयको नाममा प्राप्त गरेको सर्टिफिकेटलाई भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै दुनियाँमा जाँदाखेरि पनि बिक्ने गरी, त्यो कामयाबी हुने गरी तपाईँहरूले पढ्नुपर्छ, पहिलो नम्बर। यसका लागि हामीले पहिला आफूले आफूलाई चिन्नुहोस्। मैले कक्षा 10 को नतिजा आउँदै गर्दाखेरि कुन तहको, कुन क्षमताको, कुन मेहनतले मेरो यो ग्रेड र जिपिए आयो, त्यसको मैले भोलिको दिनका निम्ति पनि अब कक्षा 11 र 12 मा त्यसलाई न्याय कसरी गर्नुपर्छ भन्ने कुरो तपाईँले बुझ्न जरुरी छ। त्यो कुरालाई उन्मादका साथ बिर्सनुभयो भने पक्कै पनि भिमेश्वरलाई तपाईँहरूले बिर्सनुहुन्छ भन्ने मलाई लाग्छ। यसकारण अर्को कुरा भनेको चाहिँ हामीले जति कुराहरू यहाँबाट सिकेका छौँ, जानेका छौँ, आज करिब तपाईँ 13 वर्ष यो विद्यालयमा बसिसकेपछि कक्षा 10 उत्तीर्ण गरेर तपाईँहरू अहिले बाहिरिँदै हुनुहुन्छ। यो कुरालाई बिर्सनु भएन कि यहाँबाट दिएको एउटा चाहिँ गाइडलाइनहरू, यहाँबाट दिएका कतिपय सन्दर्भहरू जुन तपाईँको जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण साबित छ, त्यो महत्त्वपूर्ण साबित हुनको निमित्त तपाईँले कहीँ पनि गएर त्यसलाई कहिले झुक्ने गरी, शिर निहुरिने गरी त्यो सर्टिफिकेटको बदमासी र बेइमानी हुने काम पक्कै गर्नुहुने छैन। यसका निम्ति तपाईँले आफूलाई चिन्नुहोस्, नो your self, पहिला आफूलाई बुझ्नुहोस् अनि त्यसपछि विद्यालयलाई बुझ्नुहोस्, विद्यालयको प्रोग्रामलाई बुझिदिनुहोस्, कसरी काम गरेको थियो त्यो इतिहासलाई नबिर्सनुहोस्। त्यसपछि आफ्नो अभिभावकलाई नबिर्सनुहोस्, अभिभावकको क्षमता, अभिभावकको लगानी, अभिभावकको सपना, त्यो कुरालाई कहिल्यै यहाँले भन्नुहुन्न। त्यति तिनवटा कुराहरूलाई यहाँले आत्मसात गर्नुभयो भने विद्यालय, अभिभावक र आफू, तिनवटा कुरालाई गम्भीरतापूर्वक यहाँले बुझेर फर्दर एजुकेसनमा तपाईँ लाग्नुभयो भने जुनसुकै सेक्टरमा तपाईँ लाग्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। यसका निम्ति मैले साइन्स नै पढ्नुपर्छ अथवा म्यानेजमेन्टकै विषय पढ्नुपर्छ अथवा यो नै विषय पढ्नुपर्छ भन्ने होइन। मलाई के लाग्छ भने कोही पनि बालबच्चाले अहिले जिपिए मेरो यति आएको छ त्यस कारण म यही विषय पढ्ने, त्यसरी पनि नमात्तिनुहोस्, त्यो पनि हाम्रो मात लाग्छ। त्यस कारण पहिला आफ्नो हैसियत र स्किल चिन्नुहोस्, कति तपाईँ गर्न सक्नुहुन्छ, कति गर्नुभयो अहिले, त्यो कुरालाई क्यारी अन गर्नको निमित्त चाहिँ जुनसुकै फिल्डमा तपाईँ जानुहोस्, चाहे साइन्स पढ्नुहोस्, चाहे म्यानेजमेन्ट पढ्नुहोस्, चाहे ह्युमेनिटिज पढ्नुहोस्, चाहे एजुकेसन पढ्नुहोस्, चाहे ल पढ्नुहोस्, जुनसुकै विषय लिएर पढे पनि कक्षा 11 र 12 भनेको कलेज होइन, विद्यालय नै हो, स्कुल नै हो। किनकि नेपालको शिक्षा प्रणालीले अहिले संविधानले नै के कुरा ग्यारेन्टी गरेको छ भने 8 कक्षासम्म आधारभूत, 9 देखि 12 माध्यमिक। यसो भइरहँदाखेरि तपाईँ फेरि पनि 11 12मा तपाईँ कलेज गइरहनु भएको छैन, तपाईँ विद्यालयमै गइरहनु भएको छ। एउटा विद्यालयबाट अर्को विद्यालयमा तपाईँ ट्रान्सफर भइरहनु भएको छ। यो ट्रान्सफर हुने सन्दर्भमा भिमेश्वरको इमेज र भिमेश्वरको इज्जत राख्ने गरी तपाईँले अर्को विद्यालयमा पनि अध्ययन गर्नुपर्छ। यो सर्टिफिकेटको इज्जत तपाईँले राख्नुपर्छ, त्यतिखेर मात्रै तपाईँको सर्टिफिकेटको न्याय हुन्छ। यसकारण तपाईँले विषय पढ्नुहोस् तर राम्रो पढ्नुहोस्, जुनसुकै विधामा गएर विषय लिए पनि मेहनत, इमान्दार र कर्तव्यनिष्ठ भएर तपाईँले पढ्नुभयो भनेदेखि जुनसुकै विषय पढेर पनि केही फरक पर्दैन। यसले तपाईँलाई स्वाभिमानी एउटा सबल र अब्बल नागरिक बनाउँछ। त्यो तपाईँको लागि भविष्यको निम्ति अत्यन्तै सुन्दर पक्ष हो। म शिक्षा क्षेत्रमा अनवरत लामो समयदेखि लागिरहेको एउटा शिक्षाको अभियन्ता भनौँ, शिक्षाको प्राणी भनौँ, त्यो अभियन्ताको हैसियतले म के भन्छु भने कुनै पनि राष्ट्र, कुनै पनि समाज परिवर्तन गर्छ भने त्यो शिक्षाको माध्यमबाट मात्रै सम्भव छ। जब मान्छे चेतनशील हुँदैन, जागरुक हुँदैन, शैक्षिक ज्ञानले भरिपूर्ण हुँदैन, तबसम्म एउटा सबल खालको निर्णय र त्यो खालको विवेकहरू समाजमा प्रयोग गर्न सकिँदैन। त्यसकारण विवेकशील नागरिक बन्नको निम्ति, यो राष्ट्रलाई रूपान्तरण गर्नको निम्ति, विकसित मुलुकको रूपमा स्थापित गर्नको निम्ति र आफ्नो जीवन आफ्नो खुट्टामा उभिएर स्वावलम्बी बनेर सञ्चालन गर्नको निम्ति, डाइनामिक हिसाबले अगाडि बढ्नको निम्ति चाहिँ शिक्षित प्राणीको हैसियतले शिक्षाको समग्र पक्षलाई विकसित रूपमा अगाडि बढाउने अभियानमा सबैजना लाग्नुपर्छ। यसका निम्ति चाहिँ म एउटा शिक्षाको अभियन्ताको हैसियतले पनि सबैलाई हार्दिक आग्रह गर्दछु। मेरो सन्देश, मेरो आग्रह र अनुरोध पनि यही नै रहेको छ।